स्वदेश तथा विदेशमा रहेर हाम्रो पात्रो प्रयोग गर्नुहुने सम्पूर्ण प्रयोगकर्ताहरूलाई नमस्कार। सदाझैँ उपस्थित भइसकेको छु ज्योतिष पण्डित म नारायण प्रसाद दुलाल। आउनुहोस् सुरु गरौँ फाल्गुन 5 गतेदेखि 11 गतेसम्मको साप्ताहिक राशिफल। मेष राशि, बन्धुबान्धवबाट अपेक्षाकृत सहयोग मिल्दै जानेछ भने अनुहारमा कान्ति र मनमा शान्ति छाउनेछ। चिताएको कामले तीव्रता लिनेछ। अचल सम्पत्ति हात पर्ने योग रहेको छ। मध्य साताबाट व्यापार व्यवसायमा मन्दी आउनेछ। विचार पुर्याएर निर्णय लिनु उचित हुनेछ। साथै मनोरञ्जनमा लाग्दा महत्त्वपूर्ण अवसर पनि गुम्न सक्नेछ। मेष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 47 रहेको छ भने शुभ रङ निलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि हनुमानजीको आराधना गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। वृष राशि, वृष राशि हुनेहरूका लागि श्रमको उचित मूल्याङ्कन हुँदै जानेछ भने शैक्षिक क्षेत्रबाट पनि सफलता मिल्नेछ। अनुहारमा कान्ति र मनमा शान्ति छाउनाले मन प्रसन्न रहने योग रहेको छ। आँटेको र ताकेको कार्यहरू सहजै सम्पादन हुँदै जानेछन् भने सामाजिक तथा धार्मिक कार्यमा पनि रुचि बढ्नेछ। व्यापारिक वा दैनिक कार्यहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। वृष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 26 रहेको छ भने शुभ रङ सुन्तला वा सेतो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि सूर्य भगवानको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मिथुन राशि, मिथुन राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्ध त्यति अनुकूल देखिँदैन। घर परिवारमा झैँ झमेलाको अवस्था आउनेछ भने आफूलाई कमजोर भएको अनुभूति हुनेछ। व्यापार व्यवसायमा पनि मन्दी आउनेछ। साथै सौन्दर्यतामा धन खर्च हुने योग रहेको छ। साताको मध्यमा आत्मबल बढाएर गरेको कार्यबाट सफलता मिल्नुका साथै शुभ कार्यको चर्चा पनि चल्नेछ। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 18 रहेको छ भने शुभ रङ ध्वाँसे वा घुर्मौलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि बगलामुखी माताको ध्यान गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कर्कट राशि, कर्कट राशि हुनेहरूका लागि यो सप्ताह निकै राम्रो हुने देखिन्छ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनुका साथै ठूला व्यक्तिको सहयोगले तपाईको कार्यहरू सहजै सम्पादन हुने देखिन्छ। साथै शुभ कार्यको चर्चा चल्नेछ। रोकिएको धन पनि हात पर्ने योग रहेको छ। रमाइलो यात्राका साथै नयाँ नयाँ ज्ञान सिक्ने मौका पनि मिल्नेछ। कर्कट राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 45 रहेको छ भने शुभ रङ सिन्दुरे वा घिउ रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेशजी भगवानको ध्यान गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। सिंह राशि, सिंह राशि हुनेहरूका लागि साताको पूर्वार्ध निकै राम्रो हुने देखिन्छ। रमाइलो यात्राका साथै राजनैतिक कार्यमा सफलता मिल्नेछ। छोटो दूरीको लाभदायक यात्रा हुनेछ। धर्म, कर्म तथा समाजसेवामा पनि मन लाग्नेछ। साताको अन्त्यमा महत्त्वपूर्ण अवसर गुम्न सक्नेछ भने यात्रामा सावधानी अपनाउनु पर्ने देखिन्छ। सिंह राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 27 रहेको छ भने शुभ रङ हरियो वा पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको आराधना गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। कन्या राशि, कन्या राशि हुनेहरूका लागि बोलीको भरमा कार्यहरू सहजै सम्पादन हुँदै जानेछ भने नयाँ वस्त्र अलंकार प्राप्तिको योग रहेको छ। कार्यमा सफलता पाइनाले आत्मिक सन्तुष्टि पनि मिल्नेछ। कन्या राशि हुनेहरूका लागि साताको मध्यमा भने अरूको भर पर्दा धोका पाइने तथा विश्वास गुम्ने सम्भावना प्रबल रहेको छ। कन्या राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 28 रहेको छ भने शुभ रङ गुलाबी वा रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान विष्णुको आराधना गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। तुला राशि, तुला राशि हुनेहरूका लागि यो सप्ताहमा आफूले चिताएको कार्यहरू सहजै सम्पादन हुँदै जानेछ। साथै आफन्त वा साथीहरूबाट सहयोग पनि मिल्नेछ। वैदेशिक कार्य अघि बढ्नेछ भने मुद्दा मामिलामा पनि विजय प्राप्ति हुने योग रहेको छ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्यहरू पनि सहजै सम्पादन हुँदै जाने देखिन्छ। तुला राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 19 रहेको छ भने शुभ रङ सुन्तला रङ वा पहेँलो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको ध्यान गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृश्चिक राशि, वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्ध त्यति अनुकूल देखिँदैन। घर परिवारको समस्याले सताउनेछ भने मनमा दुविधा उत्पन्न हुनाले चुनौतीका सामनाहरू गर्नुपर्ने देखिन्छ। नजिकका व्यक्तिहरूबाट कार्यमा व्यवधान पनि आउनेछ। वृश्चिक राशि हुनेहरूका लागि साताको उत्तरार्धमा आफ्नो कला र गलाको प्रभाव बढ्नुका साथै अचल सम्पत्ति हात पर्ने योग रहेको छ। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2-4 रहेको छ भने शुभ रङ सेतो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महाकालीजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। धनुराशि। धनुराशि हुनेहरूलाई लगनशीलताले कार्यहरू अगाडि बढ्नेछन् भने दाम्पत्य जीवनमा सुख छाउनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनुका साथै राजनैतिक क्षेत्रमा पनि सफलता मिल्ने योग रहेको छ। मध्य साताबाट व्यापार व्यवसायमा मन्दी आउनुका साथै विचार गरेर निर्णय लिनु उचित हुनेछ। धनुराशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 4-7 रहेको छ भने शुभ रङ निलो वा घिउ रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि हनुमानजीको आराधना गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो सप्ताहमा सामाजिक मर्यादामा अभिवृद्धि हुनुका साथै नयाँ कार्यको योजना बन्नेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। महिला वा मित्रबाट विशेष सहयोग मिल्ने देखिन्छ। बुद्धिको उपयोगले जटिल ठानिएका कार्यहरू सहजै सम्पादन हुँदै जानेछन् भने नयाँ ज्ञान सिक्ने मौका पनि मिल्नेछ। मकर राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-9 रहेको छ भने शुभ रङ गुलाबी वा कलेजी रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महासरस्वतीको स्मरण गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताह निकै राम्रो हुने देखिन्छ। अनुहारमा कान्ति र मनमा शान्ति छाउनेछ। वित्तीय संस्थाबाट अपेक्षाकृत सहयोग पनि मिल्नेछ। अधुरा कार्यहरू सहजै सम्पादन हुँदै जानेछन्। राजनैतिक कार्यमा पनि सफलता मिल्ने योग रहेको छ। आम्दानी बढाउने नयाँ कार्यहरू सुचारू गर्न सकिनेछ भने बुद्धिको उपयोगले जटिल ठानिएका कार्यहरू पनि सहजै सम्पादन हुने देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-9 रहेको छ भने शुभ रङ गुलाबी वा कलेजी रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भगवतीको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्ध त्यति अनुकूल देखिँदैन। यात्रामा माल सामान हराउन सक्नुका साथै सरकारी निकायबाट भय रहनेछ। पैतृक सम्पत्तिमा विवाद बढ्नेछ भने बोलीको विपरीत अर्थ लाग्नेछ। मीन राशि हुनेहरूका लागि मध्य साताबाट धार्मिक सांस्कृतिक समारोहमा सरिक हुने अवसर मिल्नेछ। बुद्धिको उपयोगले जटिल ठानिएका कार्यहरू पनि सहजै सम्पादन हुनेछन्। मीन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-8 रहेको छ भने शुभ रङ गुलाबी रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महालक्ष्मीजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। यो थियो यस सप्ताहको साप्ताहिक राशिफल। विघ्नहर्ता गणेशजी भगवानले हजुरहरू सबैको रक्षा गरून्, कल्याण गरून्। आफ्नो नियमित राशिफल जानकारी प्राप्त गर्नको लागि हाम्रो पात्रो सब्स्क्राइब गर्नुहोला। धन्यवाद।